अतिथिको आसन ग्रहण गरिरहनुभएका प्रमुख अतिथि एवं राजकोट नगरपालिकाका नगर प्रमुख धर्मराज साईज्यू, त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका राजकोट नगरपालिकाका उपप्रमुख मणिराज बरालज्यू, त्यस्तै गरी यो मञ्चमा आसन ग्रहण गरिराख्नुभएका विभिन्न कमिटीमा रहेर आसन ग्रहण गरिरहनुभएका विभिन्न राजनीतिक दलका पार्टी प्रमुख तथा प्रतिनिधिहरू, त्यस्तै गरी राजकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक मनोज तिवारीज्यू, त्यस्तै गरेर यो मञ्चमा आफ्नो आसन ग्रहण गरिरहनुभएका विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, अगुवा अभिभावकज्यूहरू, यस विद्यालयलाई यो स्थानसम्म पुर्याउने भूतपूर्व विद्यालय समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावकका अध्यक्षज्यूहरू, सम्पूर्ण अभिभावकहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, चन्दादाता लगायत यो अभिभावक भेलालाई भव्य र सभ्य एवं शोभायमान बनाउन पाल्नुभएका अभिभावकज्यूहरू र हाम्रो आँखाको नानी, हाम्रो भविष्यको कर्णधार विद्यार्थी भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र राजकोट नगरपालिका स्थित सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। हार्दिक नमस्कार, नमस्कार। यो जनजागृति माध्यमिक विद्यालय फुकोटको मात्रै नभई, राजकोट नगरपालिकाको मात्रै नभएर कालीकोट जिल्लामै कोसेढुङ्गा साबित भएको विद्यालय हो र यो विद्यालय एकदम गरिबीको इतिहास बोकेको विद्यालय भन्न चाहन्छु। र यस विद्यालयमा मेरो पनि एकदम विगतदेखिको साइनो जोडिएको छ, नाता जोडिएको छ। म यस विद्यालयको पढेको विद्यार्थी पनि हो। मैले 1 देखि 5 कक्षासम्म श्री मङ्गलादेवी आधारभूत विद्यालय बाखरमा पढेँ। त्यसपछि कक्षा 6 र 7 मा यही विद्यालय पढेँ र त्यसपछिको समयमा करिब करिब 5 वर्ष जति मैले यो विद्यालयमा शिक्षण पनि गरेको हो र मलाई यहाँ पढाउने आदरणीय गुरुहरू, आदरणीय म्याडमहरू पनि हुनुहुन्छ। वीरेन्द्र नेपालीले मलाई पढाउनु भएको, अभिलाल बरालले पनि मलाई पढाउनु भएको, त्यस्तै गरेर नन्दगोपाल सर हुनुहुन्छ प्रधानाध्यापक अहिले, उहाँले पनि मलाई पढाउनु भएको, त्यस्तै गरेर अहिलेको प्रधानाध्यापक वेदप्रसाद बराल सरले पनि मलाई पढाउनु भएको, उहाँहरू गुरुहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर म यो विद्यालयमा 69 सालमा नियुक्ति भएको थिएँ र कतिपय अवस्थामा कठिनाइहरू पनि थिए, कतिपय अवस्थामा सहजताहरू पनि थिए। कठिनाइका बावजुद यहाँको अभिभावकले, यहाँको तत्कालीन प्रधानाध्यापक ललित प्रसाद बराल सरले, त्यस्तै गरेर तत्कालीन विकास अध्यक्ष मणिराज बरालले मलाई यो स्थानमा ल्याउनु भएको थियो। उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र मलाई यो स्थानमा पुर्याउनु भएको छ। मैले 5 वर्ष काम गरिसकेको, करिब 76 सालको कार्तिकतिर मैले यो विद्यालय छोडेर गएको थिएँ र यो विद्यालय छोडेर जाँदाखेरि म बिदाई गर्दाखेरि यो ठुलो भव्य कार्यक्रमको आयोजना भएको थियो। म त्यो सम्झिरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले मलाई आँखामा आँसु निकालेर बिदाई गर्नुभएको थियो। यहाँको स्टाफहरूले पनि मलाई आँखामा आँसु निकालेर बिदाई गर्नुभएको थियो र यो विद्यालयको प्रगति होस् भन्ने मैले कामना गरेको थिएँ। अझै प्रगति भइरहेको छ र हुने नै छ र मैले जाँदा जाँदै पनि म यो विद्यालयमा फेरि फेरि सेवा गर्ने उद्देश्य लिएर सेवा गर्ने पछि फर्किनेछु भनेर गएको थिएँ। र आज यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर विद्यालय प्रशासनको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्झिनु भएको विद्यालय प्रशासनलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो विद्यालयलाई यो स्थानसम्म पुर्याउने भूतपूर्व विद्यालय व्यवसाय समितिहरू, शिक्षक अभिभावकहरू, भूतपूर्व जनप्रतिनिधिहरू, निवर्तमान नगर प्रमुख काशीचन्द्र बराल, हाम्रो अहिलेको वडा नम्बर 8 वडा अध्यक्ष मणिराज बराल, हाम्रो भैरवतिरलाई यहाँ बस्नुभएको छ, उहाँहरूको पनि उल्लेख योगदान रहेको छ। त्यसै गरी यो विद्यालयलाई यहाँसम्म पुर्याउने सम्पूर्ण अग्रजहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, सम्झिन चाहन्छु। यो विद्यालय अहिले म देखिरहेको छु, मञ्चमा बसेका 95% हाम्रो जनप्रतिनिधि छौँ, हामी शिक्षक छौँ, हामी कर्मचारी छौँ, यही विद्यालयको उत्पादन हो जस्तो लागिरहेको छ। यहाँ बस्नुभएको हाम्रो नगर प्रमुख हुनुहुन्छ, यहाँ भएको थुप्रै कर्मचारी हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, राजनीतिक दलका प्रमुख प्रतिनिधि हुनुहुन्छ। यो विद्यालयबाट अध्ययन गरेर जानुभएको छ, मलाई खुसी लागिरहेको छ। यो विद्यालयले यत्रो धेरै जनशक्ति उत्पादन गरेछ। यसरी भनिरहँदाखेरि म राजकोट नगरपालिकालाई पनि भन्न चाहन्छु। हाम्रो राजकोट नगरपालिकाको हाम्रो बैङ्कमा काम गर्ने कर्मचारीहरू, शिक्षा शाखामा काम गर्ने हाम्रो अहिलेको स्रोत व्यक्ति महाप्रसाद बरालदेखि हाम्रो अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तै कृषि शाखामा, हाम्रो पशु शाखाहरू, विभिन्न शाखामा काम गर्ने कर्मचारीहरू श्री जनजागृति माध्यमिक विद्यालयको उत्पादन भएको छ। यो हिसाबले पनि हामी एकदम गौरवान्वित हुनुपर्ने महसुस गर्दछु। त्यस्तै गरेर यति मात्र नभएर हाम्रो यस विद्यालयबाट उत्पादन भएका जनशक्तिहरू विभिन्न नेपाल सरकारको शिक्षा सेवामा, स्वास्थ्य सेवामा, हाम्रो अवयवदेखि लिएर अनमीहरू, शिक्षकहरू, अब बैङ्क तथा वित्तीय संस्थाहरूमा, विद्युत प्राधिकरणदेखि लिएर बैङ्कहरूमा, सेना प्रहरीमा समेत यो विद्यालयको उत्पादन।
सेवा प्रदान गरिरहेको छ। यसो हेर्दाखेरि विद्यालयको इतिहास धेरै राम्रो रहेको छ र राजकोट नगरपालिकामा अब्बल विद्यालयको रूपमा काम गरिरहेको छ। यो इतिहास कायम गर्नुमा हाम्रो यहाँको अभिभावकको, यहाँको राजनीतिक दलको, यहाँको शिक्षाप्रेमी बुद्धिजीवी चन्दादाताको ठुलो योगदान रहेको छ। हामीले यो विद्यालयका उत्पादन हामी फुकोटकै मान्छे हौँ र फुकोटको माटो राम्रो छ भनेर शिक्षा शिक्षासम्म कुरा गर्छन्। मलाई गर्व लाग्छ फुकोटको मान्छेहरू राम्रो छ, विद्यालय राम्रो छ भनेर त्यहाँका मान्छेहरू काम गर्छन्। हामी पनि फुकोटकै मान्छे हौँ। कुनै न कुनै हिसाबले म शिक्षणा स्थित श्री मोतीराम माविको विद्यालयको नेतृत्व सम्हालिरहेको छु। त्यसै गरी मेरो आदरणीय दाजु पुष्पराज बढीमालिका मावि राजकोटको विद्यालयको नेतृत्व सम्हालिरहेको छ। हामीले यहाँ गयो चलनलाई, हामीले यहाँ गयो, हामीले जुन सिकेको कुरा छ त्यहाँ हामीले सार्न नखोजेको होइन, हामीले यहाँको जुन सिस्टम छ त्यसलाई त्यहाँ सार्न नखोजेको होइन। तर के छ भनेपछि सिउना र सिर्खनाको वातावरण हाम्रो फुकोटको जस्तो छैन। त्यो म प्रश्न पार्न चाहन्छु। जुन हिसाबले हामी राम्रो क्रममा शैक्षिक गुणस्तरका हिसाबमा हामी एकमत हुन्छौँ, राजनीतिक दलका हिसाबले हामी कोही एमाले होला, कोही काङ्ग्रेस, कोही जनमोर्चा छौँ, राम्रो कामको लागि हामी एक ठाउँमा आउँछौँ, तर त्यो ठाउँका मान्छेहरू भन्ने बेला एकदम राम्रो कुरा गर्छ, ल एक ठाउँ हुनुपर्छ व्यवहार गरेका छैन। त्यो हिसाबले हाम्रो बढीमालिका मावि, मोतीराम मावि लगायतहरू अब कालाशिला मावि पहिलेको तुलनामा सुधार भएको छ, अगाडि बढिरहेका छौँ। जुन हिसाबमा गर्नुपर्ने हो त्यो हिसाबमा हामी बढाउन सकिरहेका छैनौँ। किनभने यहाँको संस्कार कस्तो त्यहाँका अभिभावकले बुझेकोले भान्जीहरू संस्कार सिक्नु जरुरी छ भन्न चाहन्छु। र हाम्रो यो आजको मुख्य उद्देश्य भनेको विवेकको गठन गर्ने भन्ने हुनसक्छ र विवेकको गठन गरिरहँदा अथवा निर्वाचित भइसकेपछि विद्यालय व्यवस्था समितिले अप्ठ्यारो परेको बेला विद्यालय प्रशासनलाई सहयोग गर्ने हो। कतिपय अवस्थामा नीतिगत निर्णयहरू गरिदिने हो, बाँकी काम भनेको विद्यालय प्रशासनले गर्ने हो, विद्यालयका शिक्षक कर्मचारीले गर्ने हो। त्यसैले अब हामीले यो विद्यालयलाई अगाडि बढाउने कुरामा, राजकोट नगरपालिकाले हाम्रो शैक्षिक हबको रूपमा बढाउने कुरामा विद्यालय प्रशासनले अझभन्दा प्रहरले र प्रहरले शिक्षकहरूसँग कर्मचारीसँग समन्वय गरेर अगाडि बढेर मात्र विद्यालयको उन्नति हुन्छ, विद्यालयको प्रगति हुन्छ। त्यसकारण विद्यालयका सम्पूर्ण सरकारहरूको सहयोग लिन विद्यालय प्रशासनले र प्रहरले सक्नुपर्दछ भन्न चाहन्छु। र विद्यालय व्यवस्थापन गठनमा यहाँ स्थित अब राजनीतिक दलहरूले अभिभावकले खिचातानी नगरिदिनु होला भन्ने चाहन्छु। त्यसै राजनीति पनि नगरिदिन म राजनीतिक दलहरूलाई होइन, अब जनप्रतिनिधिहरूलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि सहयोगकै भावना हो भने विवाह नआएर पनि सहयोग गर्न सकिन्छ। लाखौँ रुपियाँ, करोडौँ रुपियाँ सहयोग गर्नुहोस्। यहाँको प्रहरले विद्यालय प्रशासन तपाईँको विद्यालयको अगाडि तपाईँको शालिग, तपाईँको नाम शिलालेखमा दिएर सधैँभरि तपाईँको पुस्ताले सम्झिने गरी राख्न सक्नुहुन्छ। त्यसो राजनीति नगर्नु होला। उपभोक्तावादी प्रवृत्तिमा पनि यो लिएर विद्यालय व्यवस्था समितिको अध्यक्ष अथवा सदस्य हुने किसिमले आफ्नो मनसाय नराख्न भन्न चाहन्छु। यदि राजनीति नै गर्ने हो भने चुनाव आउँदैछ, त्यहाँ राजनीति गर्नु होला राजनीति दलहरूले। यदि उपभोक्ता नै बन्ने हो भनेपछि नगर प्रमुख यही हुन्छ, उपप्रमुख यही हुन्छ, वडा अध्यक्ष यही हुन्छ, नगरपालिकामा जानु, वडापालिकामा जानु, बजेट जानुहोस्, उपभोक्ता समितिको अध्यक्ष हुनुहोस्, त्यतातिर उपभोक्तावादी बन्नुहोस्। त्यसैले विद्यालय व्यवस्था समिति जुन गठन हुँदैछ, त्यो विद्यालय व्यवस्था समिति तपाईँ उपभोक्तावादी प्रवृत्तिबाट र राजनीति गर्ने प्रवृत्तिबाट एकदम विशुद्ध रहेर आउनुहोला र विद्यालयको सेवा गर्ने किसिमले त्यस्तो व्यक्तिलाई छान्नुहोला। त्यस्तो किसिमको व्यक्ति विद्यालय व्यवस्था समितिको अध्यक्ष होस्। यो विद्यालयको प्रगति योभन्दा अझै बढाउने किसिमले त्यस्तो व्यक्ति आओस् भन्न चाहन्छु। र अन्तमा यो विद्यालय राम्रो भइरहेको छ, सधैँ राम्रो होस् भन्न चाहन्छु। र यो राजकोट नगरपालिका सम्पूर्ण विद्यालयका पदाधिकारीहरूको तर्फबाट मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गरेर बिदा हुन्छु। धन्यवाद।